हालेलुया। सबैलाई ख्रीष्टको नाममा फेरि पनि जय मसीह। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि विशेष गरेर आज फेरि हामी भेट भएका छौँ। परमप्रभुलाई विशेष महिमा भएको, सम्पूर्णलाई धेरै धन्यवाद तपाईँको उपस्थितिको लागि अनि यो सुन्दर समयको लागि अनि अवसरको निम्ति विशेष गरेर म परमेश्वरलाई धन्यवाद दिन्छु अनि साथै हाम्रो पास्टर बुवालाई धेरै धेरै धन्यवाद यो समयको लागि। अनि जहिले पनि मेरो जीवनमा चाहिँ एउटा कुरा हुन्छ, प्रभुको वचन बोल्नु भनिसक्दाखेरि धेरै कुराहरू जीवनमा आउने गर्छ, तर मेरो एउटै मात्रै च्यालेन्ज हो कि I will always win. Hallelujah. म जहिले पनि I love winning. Hallelujah. प्रभुलाई महिमा भएको होस्। अनि आज मैले तपाईँको माझमा वचन लिएर आएको छु र विशेष गरिकन यो दिनमा मलाई एउटा कुराले मलाई एकदमै हृदयमा एकदमै मलाई चासो बढायो। त्यो कुरा के हो भन्दाखेरि मैले एउटा कुरालाई धेरै थाहा गरिरहेको थिइनँ रहेछ, जुन कुरा चाहिँ भइरहे तापनि धेरै चासोको विषय बनेको थिएन। तर मलाई यो दिनहरूमा के भयो भन्दाखेरि अब यस्तो पनि दिनहरू आइरहेको रहेछ जुन दिनमा चाहिँ हाम्रो हरेक कुरा सटडाउन हुन्छ। यो मलाई एउटा चासोको विषय म तपाईँलाई भन्नु पर्यो। त्यो के हो भन्दाखेरि आज हामीले प्रभुको विषयमा हामी बोलिरहेको हुन्छौँ, तर हिजो अस्ति एउटा नेपालमा त्यहाँको सचिवले भनिरहेको थियो, फेसबुकमा हामीले प्रभुको विषयमा यस्तो यस्तो बोलेको हामीले मिडियामा पोस्ट गर्नु हुन्छ अनि नहुने कुराहरू चाहिँ, असजिलो कुराहरू चाहिँ पोस्ट नगर्नु भन्ने कुराहरू अब सुनिरहेको थियौँ। मलाई त्यति ख्याल लागेको थिएन, मिडियाले पनि त्यति साह्रो यो गर्दो रहेछ भनेर। तर जुन कुरा चाहिँ अहिले ब्रेकिङ न्युज, एउटा न्युज एकदमै हाइलाइटमा आइरहेको छ, त्यो न्युज के हो भन्दाखेरि चाहिँ हाम्रो अहिलेको प्रेसिडेन्ट जो छ, प्रेसिडेन्ट डोनाल्ड ट्रम्प, अनि उहाँलाई चाहिँ फेसबुक र ट्विटरले अनि अरू सबै यस्तो सोसल मिडिया प्लेटफर्महरूले ब्यान गरेछ। अनि ब्यान गरिदिएपछि के भयो भन्दाखेरि बोल्ती नै बन्द भयो, केही बोल्नै मिल्दैन। तर मलाई त्यो पोलिटिकल कुरामा म जान चाहन्न, त्यसको धेरै कारणहरू होला, जे होला, तर मलाई त्यो कुराहरू सरोकार छैन। तर मलाई एउटा कुरा सरोकार के भयो भन्दाखेरि अब यस्तो दिनहरू यदि आयो भने जुन दिनमा चाहिँ हामीले प्रभुको विषयमा केही बोल्नु भन्दाखेरि हामीलाई त्यसरी नै सटडाउन गर्न सम्भव कुरा रहेछ। मैले भन्थेँ प्रभुको वचन एक दिन समय आउँछ, त्यो वचन हराउँछ। प्रिय, अब हामीले चाहिँ अलिकति चासोको विषय बढाउने समय आएछ। किन भन्दाखेरि प्रभुको विषयमा बोल्नु त्यति मान्छेलाई गाह्रो अवस्थामा बनाइरहेको छ अहिलेको समयमा। तीमाथि अहिले के भयो भन्दाखेरि हिजो अस्ति कोरोना आयो, भोलि पर्सि अरू पनि आउला, कोरोना आयो, खोरोना पनि आउन सक्छ होइन। हिजो अस्ति किनभने स्वाइन फ्लू थियो, बर्ड फ्लू आयो, कोरोना आयो, अब कदेखि सुरु भयो ख पनि आउला, खोरोना पनि आउला होइन, गबाट गोरोना पनि आउला। अब यस्तो प्रोसेसहरू छ हाम्रो जीवनमा, यस्तो खालको प्रोसेस भएर हामी जाँदैछौँ। अब हामीलाई यो कुराले सटडाउन, अब किन भन्दाखेरि हेर्नुहोस् है, अब घरमा एक्लै बस्दाको कुरा गरेको, हामी एक्लै एक्लै हुन्छौँ, एक दिन समय आउँछ, त्यतिखेर जिउने साहस चाहिँ अहिले हामीले बटुल्नु सुरु गर्नुपर्छ। किन भन्दाखेरि हेर्नुहोस् है, अन्धकारले जब छाउँछ नि, तपाईँले सोसल मिडियामा पनि केही बोल्नु पाउनुहुन्न येशूको विषयमा। सोसल मिडियामा तपाईँले येशूको विषयमा युट्युबतिर तपाईँले बोलेको सुन्नु पनि पाउनु भएन भने के गर्नुहुन्छ? येशूको बारेमा बोल्दै नबोल्नु भनेर तपाईँको यो ठुल्ठुलो माथिको इन्टरनेटको ठुल्ठुलो फाउन्डरहरूले तपाईँलाई सबै सोसल मिडियामा सटडाउन गरिदियो भने घरमा एक्लै बस्नुपर्ने अवस्था आयो भने, अहिले कोरोनाको समयमा एक्लै बस्नुपर्ने भयो घरमा, होइन, चर्चमा मान्छे छैन, किनभने मान्छेलाई सबैलाई त्रास लगायो, डर आयो। तर एक दिन समय आयो भने यदि यस्तै खालको मिडियाले हामीलाई, सोसल मिडियाहरूले हामीलाई पुरै ब्यान गर्न सक्दो रहेछ, तपाईँको बोली पुरै सटडाउन गरिदिन सक्छ। यो चाहिँ मैले पावर यहाँबाट मैले एउटा कुरालाई जाने कि यदि हाम्रो समयमा पनि यदि त्यस्तो आयो भने, त्यस्तो समय आयो भने हामीले विचार गर्नुपर्छ येशूको बारेमा, अरू कुरा होइन, येशूको बारेमा यदि हामीले सुन्नु पाएनौँ, बोल्नु पाएनौँ, घरमा एक्लै बस्नुपर्ने अवस्था आयो भनेदेखिलाई हामी त्यति बेला पनि जिउनु सक्नुपर्छ। त्यसको रेडी चाहिँ अहिले हामीले गर्नुपर्छ भन्ने कुरा मलाई भित्र लाग्यो। हालेलुया।
यो ठुलो कुरा होइन यो संसारको कुराहरू, तर ठुलो कुरा चाहिँ हामीले बाइबल हो। हामी चाहिँ बाइबलमा विश्वास गर्छौँ। हालेलुया। त्यो भएकोले गर्दा म तपाईँलाई जानकारी दिएको, हामी सचेत रहने समय आयो। यो पोलिटिकल कुरा ठुलो कुरा होइन, तर हामीले यो कुरा बोल्नु पाउनुपर्छ, यो कुरा अर्कालाई सुनाउनुपर्छ, अनि अर्काले बोलेको यो कुरा हामीले सुन्नु सक्नुपर्छ। हालेलुया। त्यो भएकोले गर्दा यस्तो दिन आउँदैन भन्ने होइन, एक दिन आउन सक्छ, किनभने बाइबलमा सबै कुरा स्पष्ट छ। तर त्यसको निम्ति हामीले अहिले नै तयारी गर्नु अति नै जरुरी छ। आज म तपाईँहरूलाई लुकाको पुस्तकमा लान चाहन्छु, लुका 16 अध्यायमा। लुका 16 अध्यायको बाइबल खोलेर हेरिदिनुहोस्। लुका 16 अध्यायको हामी 1 देखि 12 सम्म हेर्छौँ आजको दिनमा। लुका 16 को Luke chapter 16 verse 1 to 12 सम्म हामी आज हेर्छौँ। तपाईँले खोलिदिनुहोस्। खोल्नुभयो भने म यहाँ पढ्छु ल। यहाँ म यसरी लेखिएको छ, म तपाईँहरूको माझमा पढ्छु, तपाईँहरूले बाइबलमा हेर्न सक्नुहुन्छ। 16 अध्यायको 1 देखि म 12 सम्म पढ्छु। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कुनै धनी मानिसको एकजना व्यवस्थापक थियो। त्यसले आफ्नो मालिकको धन सम्पत्ति उडाइरहेको छ भन्ने अभियोग त्यसको विरुद्ध लागेको थियो। तब मालिकले त्यसलाई बोलाएर भन्यो, तेरो विषयमा म के सुन्दैछु त्यो के हो? व्यवस्थापकको तेरो कामको हिसाब मलाई दे। अब उपरान्त त व्यवस्थापक रहने छैनस्। तब व्यवस्थापकले आफ्नो मनमा नै भन्यो, अब म के गरौँ, किनकि मेरो मालिकले मबाट व्यवस्थापकको काम खोस्न लागेका छन्। खोसिहालेको छैन, खोस्न लागेका छन्। खनजोत गर्ने मेरो ताकत छैन, भिख माग्न मलाई लाज लाग्छ। अब मैले के गर्नुपर्ने हो मैले सोचिसकेको छु। व्यवस्थापकको कामबाट खारिज भएपछि मानिसहरूले मलाई तिनीहरूका घरमा कसरी स्वागत गर्नेछन् सो निश्चय गरेको छु। भन्नुहोस् त, निश्चय गरेको छु। 5मा, तब त्यसले मालिकका ऋणीहरूलाई एक एकलाई बोलायो र पहिलालाई भन्यो, तिमीलाई मालिकको ऋण कति छ? उसले भन्यो, 3000 लिटर तेल। तब व्यवस्थापकले उसलाई भन्यो, तिम्रो तमासुक ल्याऊ र चाँडै बसेर 1500 लिटर लेख। पुरै आधी घटाइदियो। त्यसपछि त्यसले अर्कालाई भन्यो, तिम्रो ऋण कति छ? उसले भन्यो, 350 क्लिन्टन गहुँ। त्यसले उसलाई भन्यो, तिम्रो तमासुक ल्याऊ र 300 क्लिन्टन लेख। 8मा, अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो, किनकि त्यसले चतुरसित काम गरेको थियो। एकदमै चलाकसित, बुद्धिमानसित काम गरेको देखेर येशूले उसको तारिफ गर्यो। किनकि यस संसारका मानिसहरू आफ्नै पुस्ताका अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिका सन्तानभन्दा अझ बढी चतुर हुन्छन्। यहाँ हेर्नुहोस् है, ज्योतिका सन्तानभन्दा अझ चतुर हुन्छन्। म तिमीहरूलाई भन्दछु, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीलाई अनन्त वासस्थानमा स्वागत गरून्। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने तिमीलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने, म फेरि पढ्छु, यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र? आमेन, हालेलुया, हालेलुया। आजको विषय छ being accountable is being prosperous. फेरि भन्छु, being accountable is being prosperous. जवाफदायी अथवा जिम्मेवार व्यक्ति हुनु चाहिँ लगनशील अथवा उन्नतिशील व्यक्ति हुनु हो। जवाबदायी व्यक्ति हुनु चाहिँ अथवा जिम्मेवार व्यक्ति हुनु चाहिँ उन्नतिशील व्यक्ति हुनु हो आजको विषय। हालेलुया। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ ल। धन्यवाद छ परमप्रभु बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कति महान हुनुहुन्छ। तपाईँको उपस्थिति हाम्रो बिचमा भारी छ। तपाईँको अभिषेकलाई हामी स्वागत गर्छौँ। पवित्र आत्मा हाम्रो बिचमा आउनुहोस् र तपाईँको कामलाई हाम्रो माझमा प्रस्तुत गर्नुहोस्। तपाईँको जीवित वचन बोल्नलाई आज नियुक्त भएको छु। तपाईँ स्वयं मेरो जीवनबाट भएर प्रकट भइदिनुहोस्, ताकि सुन्ने हरेक कानले तपाईँको महिमा गर्न सकेको होस् अनि अनुग्रहलाई प्राप्त गर्न सकेको होस्। धन्यवाद छ, महिमा तपाईँलाई, सबै आदर भक्ति तपाईँलाई, येशू ख्रीष्टको नाउँमा, आमेन। अब यहाँ एकाउन्टेबलको कुरा आयो, जवाबदेही। अब जवाबदेही भनेको वास्तवमा के हो? जवाबदेही भनेको म तपाईँलाई उदाहरण दिन चाहन्छु। जवाबदेही हुनु भनेको चाहिँ एकाउन्टेबिलिटी। जवाबदेही कसरी हुने? मानिलिउँ मैले अथवा अमेरिकाको स्ट्यान्डर्डबाट एउटा म तपाईँलाई उदाहरण दिन चाहन्छु। तपाईँको एउटा संस्था छ, तपाईँको एउटा च्यारिटी, एउटा संस्था छ। त्यो संस्थाको तपाईँ फाउन्डर हुनुहुन्छ अथवा चर्चको तपाईँ फाउन्डर हुनुहुन्छ। अनि चर्चको जब संस्था हुन्छ, संस्था भइसकेपछि अमेरिकामा चाहिँ सिधै आइआरएससँग कनेक्ट हुन्छ। अनि यदि प्रोसेस हुँदै जाँदा, काम गर्दै जाँदाखेरि यदि यो चर्चले एउटा ठुलो प्लेन किनेछ, एउटा प्लेन जेट, एउटा प्लेन किन्यो भनेदेखिलाई अब यो मण्डलीको मानिसहरू होस् या त अरू मानिसहरू होस्, तपाईँलाई केही अब्जेक्सन हाल्यो भने अथवा तपाईँप्रति एउटा कुनै पनि दोष लाउन खोज्यो भने उनीहरूले आइआरएससँग कन्ट्याक्ट गर्छ। अनि यो मण्डलीको सबै कुराहरू त्यो आइआरएससँग दिन्छ। अनि जब यसो यदि त्यस्तो भयो भने चाहिँ उनीहरूले विथ प्रुफ, यदि प्रुफ छ र उनीहरूले त्यो कुरालाई इन्भेस्टिगेट गर्नु पर्यो भनेदेखिलाई चाहिँ तपाईँको यो चर्चमा कसैलाई चर्चलाई खबर नदिकन त्यो व्यक्तिहरू आइआरएसबाट अडिट गर्न आउँछ। अनि यदि त्यो हिसाब किताब यदि मिलेन, यो चर्चको रनिङ जति पनि बजेटिङहरू छ त्यो र आइआरएससँगको बजेटिङ मिलेन भनेदेखिलाई त्यसलाई चाहिँ एकाउन्टेबिलिटी भएन भनेर भन्छ। अनि त्यसको रिजल्ट चाहिँ के हुन्छ भन्दाखेरि यो चर्च अथवा कुनै पनि संस्था उनीहरूले बन्द गरिदिन सक्छ, त्यो उनीहरूको अधिकार हो। एकाउन्टेबिलिटी, मैले गर्नुपर्ने कामलाई मैले पुरा गरिनँ भने त्यो एकाउन्टेबिलिटी हुँदैन। मलाई बाइबलमा साह्रो मन परेको अब्राहमको ग्रेन्ड ग्रेन्ड ग्रेन्डसन, अब्राहमको नाति र अब्राहमको पलातीको म कुरा गर्छु। तिनजना व्यक्ति छ। पहिला योसेफ, जोसेफ, याकुबको छोरा, कान्छा छोरा जोसेफ। जोसेफको कुरा गर्दा योसेफ यस्तो व्यक्ति थियो कि ऊ चाहिँ हर कुरामा एकाउन्टेबल हुन सामर्थ्यलो थियो। जहिले पनि ऊ एकाउन्टेबल हुन सक्थ्यो। तपाईँले उत्पत्तिको जेनेसिसको 39, च्याप्टर 39मा हेर्नुभयो भनेदेखिलाई त्यहाँ योसेफलाई जब आफ्नो दाजुभाइले बेचिदिन्छ, बेचिदिएपछि उसलाई लगेर चाहिँ पोतिफर भन्ने व्यक्ति, मिश्रको पोतिफर भन्ने व्यक्तिको हातमा उसले बेचिदिन्छ। जब त्यो पोतिफरको हातमा बेच्छ, त्यो पोतिफर चाहिँ को हुन्छ भन्दा चाहिँ फारोको सबैभन्दा बडीगार्डको, उसको सुरक्षाकर्मीको हेड हुन्छ। भनेपछि सेकेन्ड पोजिसनमा त्यो व्यक्ति हुन्छ, पोतिफर भन्ने व्यक्ति। त्यो व्यक्तिको हातमा बेचिदियो पछाडि अब त्यो व्यक्तिले चाहिँ योसेफलाई त्यो घरमा काम गर्नेहरू मध्येको एक बनाउँछ।
तब त्यो प्रोसेसमा त्यो काम गर्दै जाँदाखेरि उसले देख्छ, अरूले भन्दा सबैले भन्दाखेरि भिन्नै काम गर्ने त्यो व्यक्तिलाई देख्छ, योसेफलाई। अनि जब त्यो व्यक्तिले पोतिफरले त्यो देख्छ, अनि त्यो देखेपछि पोतिफरले टपक्क योसेफलाई टिपेर, जोसेफलाई टिपेर चाहिँ त्यो सबै काम गर्नेहरू मध्येको एउटा नायकै बनाउँछ, सबैभन्दा ठुलो बनाउँछ। अनि त्यो प्रोसेस अगाडि बढ्दै जाँदाखेरि बाइबलले यस्तो रेकर्ड गरेको छ कि पोतिफरले चाहिँ त्यो घरको सबै जायदाद अथवा त्यहाँको के के छ अर्गनाइज गर्नुपर्ने कुराहरू, उसले बाहिर लानुपर्ने भित्र ल्याउनुपर्ने कुराहरू सबै कुरा योसेफको जिम्मामा छोड्छ। बाइबलले यस्तो भनेको छ कि पोतिफर चाहिँ उसले कुनै कुरा पनि हेर्नु पर्दैन थियो अरे उसको घरमा। त्यो चाहिँ किन योसेफ त्यस्तो भयो भन्दाखेरि चाहिँ त्यसको बिहाइन्ड the scene परमेश्वर उहाँसँग हुनुहुन्थ्यो भनेर बाइबलले लेखेको छ। तर यसको साथै उसकोमा यस्तो खालको एटिट्युड थियो कि ऊ चाहिँ हरेक कुराको डिटेल ओरिएन्टेड प्रकारको व्यक्ति थियो। उसले चाहिँ हरेक कुराको डिटेल राख्थ्यो, हरेक कुराको एकाउन्ट राख्थ्यो। त्यो भएकोले गर्दाखेरि उसको एकाउन्टेबिलिटी देखेको कारणले गर्दा योसेफलाई पोतिफरले नायके बनाइदियो। अनि योसेफको तपाईँ हेर्दै जानुभयो भने भरे जेलमा पर्छ, उसले गरेको थिएन, गल्ती गरेको थिएन, तर पनि ऊ जेलमा पर्छ। अनि जेलमा पनि तपाईँको सबै त्यो जेलरको नायके बनेर बस्छ, नायके हुन्छ। किनभने उसकोमा त्यो खालको व्यवहार थियो, बिहेभियर चाहिँ यस्तो थियो कि ऊ चाहिँ हरेक कुरामा डिटेल उसले अगाडि बढाउँथ्यो, हरेक कुराको उसले डिटेल राख्थ्यो, एकाउन्टेबल हुन्थ्यो अथवा जवाबदेही उसले राखेको कारणले गर्दा त्यो व्यक्ति अन्तिममा गएर संसारको सबैभन्दा त्यो टाइमको पावरफुल किङ फारोको सेकेन्ड हाइएस्ट पावरमा योसेफ स्थापित हुन्छ मिश्रमा। त्यो कहाँबाट पुग्यो भन्दा परमप्रभु अभियसली उहाँको साथमा थियो, तर साथमा उसको एटिट्युडमा यस्तो थियो कि ऊ चाहिँ हरेक कुरामा एकाउन्टेबिलिटी हुन्थ्यो, हरेक कुरामा ऊ चाहिँ एकाउन्टेबल हुन्थ्यो। भनेको चाहिँ उसले हरेक कुरामा रिस्क लिन्थ्यो। त्यसरी नै तपाईँलाई दोस्रो व्यक्ति कुरा गरौँ, दाउद। दाउदको जीवन अन्तिममा उसलाई बाइबलमा तपाईँले पाउनुहुन्छ, म तपाईँलाई यहाँ पढ्छु। सेकेन्ड सामुएल, दोस्रो सामुएलको 7:9 दाउदलाई यसो लेखेको छ, जहाँ जहाँ तँ गइस् म तँसँग रहेँ र तेरो सबै शत्रुहरूलाई तेरो बाटोदेखि नाश गरिदिएँ। अब पृथ्वीका प्रतिष्ठित व्यक्तिहरूका बीचमा म तेरो नाउँ महान गराउनेछु। यहाँ भनेको छैन सुफल्सको अथवा मिश्र के भन्छ यरुसलेमको मात्रै भनेको छैन, पृथ्वीको यो संसारको बीचमा जति पनि प्रतिष्ठित व्यक्ति, जति पनि अब संसारको सबैभन्दा धनी जेफ, अब त्यस्तो व्यक्तिहरूको बीचमा सबैभन्दा पावरफुल नाउँमा म तँलाई राख्नेछु। परमप्रभुले यहाँ यसरी लेख्नुभएको छ, परमप्रभुको वचनले यस्तो लेखेको छ कि दाउद चाहिँ यस्तो व्यक्ति भयो पृथ्वीमा, यो संसारमा, यो हरेक मानिसहरूको बीचमा दाउद चाहिँ यस्तो व्यक्ति भयो जो चाहिँ संसारको सबैभन्दा एउटा महान शक्तिशाली व्यक्ति बन्यो, पृथ्वीको संसारको सबैभन्दा टफ व्यक्ति बन्यो। किन भन्दाखेरि चाहिँ तपाईँको दाउद चाहिँ यस्तो खालको व्यक्ति थियो। तपाईँको पहिलो सामुएलको तपाईँले पहिलो सामुएलमा त्यहाँ दाउद र साउल राजाको जब डिस्कस हुन्छ त्यति बेला उल्लेख गरेको छ, दाउदले यसो भनेको छ, हेर्नुहोस् है, दाउदले यसो भन्छ, जब साउलले उसलाई पताउँदैन तब दाउदले यस्तो भन्छ, म चाहिँ मेरो पिताको भेडा बाख्रा होइन भेडाहरू चराउँदै आएको छु, भेडाहरूको हेरचाह गर्दै आएको छु। जब मेरो भेडाहरूलाई बाघ र भालु र सिंहहरूले लैजान्थ्यो तब म त्यसको पछाडि दौडिन्थेँ अनि त्यसको मुखबाट त्यसको शिकार खोज्थेँ। यदि त्यो मलाई आक्रमण गर्नलाई फर्क्यो भने म त्यसलाई रौँमा समातेर पिटी पिटी त्यसलाई मार्थेँ भन्छ। भनेपछि उसले यति साह्रो ऊ डिटेल दिन्थ्यो कि यति साह्रो उसले आफ्नो बुबाको, आफ्नो पिताको, हेर्नुहोस् है, आफ्नो मालिकको यति साह्रो उसले चिजहरूलाई वास्ता गर्थ्यो, यति साह्रो एकाउन्टेबल थियो कि ऊ उसको ज्यानै दिनु परे तापनि ऊ तत्पर थियो। तर उसलाई एउटा कुरा विश्वास थियो कि परमेश्वरले उनलाई छुटकारा दिनुहुन्छ। हालेलुया। त्यो व्यक्ति अन्तिममा गएर संसारको सबैभन्दा एक महान व्यक्ति बन्यो। त्यसरी नै दानियलको पुस्तक तपाईँको 6 अध्यायमा म यो चाहिँ पढ्छु, तपाईँहरूलाई पढी मात्रै दिन्छु ल, समय छैन। 6को दानियल 6 अध्यायमा, दानियल 6को 1 देखि, दानियल 1को 6 देखि तपाईँले निकाल्नु सक्नुहुन्छ अथवा त्यहाँ हेर म पढ्छु, तपाईँले सुन्नु पनि सक्नुहुन्छ। इजिकेल दानियल 6 अध्यायमा पढ्छु ल। एकदम मजाको कुरा छ है, सुन्नुहोस् है। तपाईँले सुन्नुभयो भने यहाँ यसरी लेखेको छ, दानियल 6 अध्यायमा 1 देखि म 6 सम्म पढ्छु। सम्पूर्ण राजाको शासन गर्नलाई, सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्त गर्न दारालाई मन लाग्यो। बेबिलोनको राजा दारा। तीमाथि 3 जना अध्यक्ष नियुक्त गरिए, 3 जना अध्यक्ष, 3 जना प्रेसिडेन्टहरू नियुक्त गरिए, जसमध्ये दानियल एक थिए। त्यहाँ दानियल पनि थियो। राजाको काममा हानि नहोस् भनेर ती प्रान्तका बडा हाकिमहरू उनीहरूप्रति उत्तरदायी गराइए। अब दानियलले असाधारण गुणहरूद्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूका बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानियलको विरुद्ध अभियोग, अब यहाँ फल्ट खोज्दैछ, अभियोग लगाउनका निम्ति सरकारी कामकारबाहीहरूमा तिनको दोष खोज्न लागे। यो कतिको एकाउन्टेबल रहेछ या छैन त्यो खोज्दैछ। तर त्यसो गर्न उनीहरू असमर्थ भए, उनीहरूले पाएन, केही फल्ट पाएन। दानियलको एटिट्युड त्यस्तो थियो। उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेटाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए। र तिनी, हेर्नुहोस् है, तिनवटा क्वालिटी, विश्वासयोग्य थिए र तिनी न त भ्रष्ट न लापरवाही नै गर्थे। प्रान्तका ती मानिसहरूले भने, अन्तमा ती मानिसहरूले भने, हेर्नुहोस् है, हामीले यस दानियलको विरुद्धमा अभियोगको लागि उसका परमेश्वरको व्यवस्था सम्बन्ध बाहेक कुनै पनि आधार कहिल्यै पाउन सक्ने छैनौँ। हालेलुया। दानियल यस्तो व्यक्ति बन्यो, 120 जना प्रान्तको, 120 प्रान्तको हाकिमहरू मध्येको ऊ टफ 3 जना मध्येको एक थियो। त्यो 3 जना टफ एडमिनिस्ट्रेटर, त्यहाँको प्रशासकहरू मध्ये एक दानियल सबैभन्दा माथिल्लो तहमा ऊ बन्यो। अनि अन्तिममा त्यो अरू दुईजनाले र साथमा अरू मानिसहरूले उसको गल्तीलाई खोज्न लाग्यो। तर गल्ती उसको परमेश्वरलाई आराधना गर्ने अथवा परमेश्वरको व्यवस्थापन बाहेक अरू कुनै पनि फल्ट भेटाएन। उसको एकाउन्टेबल यस्तो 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 तीव्र थियो कि उसले एउटै पनि मिस गर्दैन थियो, उसले एउटै पनि लापरवाही गर्दैन थियो भनेर भन्छ। ऊ लापरवाही थिएन, विश्वासयोग्य थियो, न त ऊ भ्रष्ट थियो। यति साह्रो सिरियस थियो ऊ एकाउन्टमा। त्यही कारणले गर्दाखेरि अन्तिममा दानियल सबैभन्दा सुप्रिम अथोरिटीमा रहन पुग्यो। हाम्रो जिन्दगीमा प्रेरितको पुस्तक अनुसार 17:26 तपाईँले हेर्नु भने पाउनुहुन्छ, परमेश्वरले एकजनादेखि समस्त मानिसलाई पृथ्वीमा बनाउनु भयो र तिनीहरूको अवधि अनि सीमा पनि तोकिदिनु भयो भन्छ। परमेश्वरले हामीलाई यो छोटो जीवनमा हाम्रो सीमा र अवधि तोकिदिनु भएको छ। हाम्रो अवधि भनेको हामी कतिसम्म बाँच्न सक्छौँ यो संसारमा, त्यो अवधि छ। म एउटा कुरा सधैँ भन्ने गर्छु, बिमारले तपाईँलाई मार्दैन, किनकि बिमारमा कुनै अधिकार छैन। तपाईँलाई यदि संसारबाट जानुपर्छ भने चाहिँ परमेश्वरको मुखबाट निक्लेको वचन हुनुपर्छ। तपाईँको लागि ठिक लेखिएको उमेर परमेश्वरले बोल्नुपर्छ, तब मात्रै तपाईँ यो संसारबाट जानुहुन्छ। नत्र भए तपाईँलाई बिरामले लाँदैन। बिरामले तपाईँलाई मार्ने हो भने त हरेक सबै मरिसक्नुपर्ने हो, किनभने शरीरमा बिराम सबैको हुन्छ, सानोतिनो बिरामहरू हुन्छ, तर बिराममाथि अधिकार तपाईँको छ। तपाईँले बिरामलाई जित्न सक्नुहुन्छ, किनभने बिरामले तपाईँलाई मार्दैन। त्यसै कारणले गर्दा हाम्रो अवधि छ, त्यो चाहिँ अवधि हो, कतिसम्म तपाईँ यो संसारमा रहन सक्नुहुन्छ।
अनि सीमा पनि तोकिदिएको छ। मान्छेको लागि सीमा तोकिदिएको छ। तपाईँ खोलाभित्र गएर बस्न सक्नुहुन्न, समुद्रभित्र गएर बस्न सक्नुहुन्न। समुद्रको कुनै पनि जायन्ट त्यहाँको एनिमल बाहिर निक्लेर त्यो पृथ्वीमा बस्न सक्दैन, किनभने हरेकको सीमा तोकिदिएको छ। हामी पखेटा लाएर माथि उडिरहन सक्दैनौँ। हामी मान्छे हो, यो पृथ्वीमा हामीले राज गर्नुपर्छ। पृथ्वीमा बसेर हामीले आकाश र समुद्रलाई राज गर्नको निम्ति हामीलाई बनाउनु भयो। हालेलुया। त्यही कारणले गर्दा बाइबलले स्पष्ट गरेको छ, हाम्रो अवधि अनि सीमा पनि तोकिदिनु भएको छ। तपाईँलाई आज दुईटा तिनवटा कुरा भन्न चाहन्छु। नम्बर 1मा, we have to be accountable for what we are given. Number 2मा, fixed is before the time has come to an end. समयको अन्त हुनुभन्दा पहिला नै हामीले फिक्स गर्नुपर्छ। Number 3, how and what we need to fix. हामीले के र कसरी फिक्स गर्ने। नम्बर 1मा जान चाहन्छु, हामीलाई परमेश्वरले जुन कुरालाई दिनुभएको छ, अब म सब्जेक्टभित्र जाँदैछु। परमेश्वरले हामीलाई जुन कुरालाई दिनुभएको छ, हामीले त्यसको एकाउन्टेबल हुनु अति जरुरी छ। हामीलाई परमेश्वरले जे कुरालाई दिनुभएको छ त्यसमा हामी एकाउन्टेबल हुनु सिक्नुपर्छ। यो कथामा, यो स्टोरीमा, यो प्यारेबल्समा, यो दृष्टान्तमा के छ भन्दाखेरि एउटा धनी व्यक्तिको एकजना नोकर थियो, एकजना म्यानेजर थियो। व्यवस्थापक भनेको म्यानेजर, उसको म्यानेज गर्ने एउटा धनी व्यक्तिको म्यानेजर थियो। अनि त्यो म्यानेजरलाई चाहिँ एउटा एक्युजेसन लागेको छ, उसलाई चाहिँ एउटा दोष लागेको छ। त्यो दोष चाहिँ के हो त भन्दाखेरि यहाँ प्रभुको वचनले भन्छ उसको बारेमा एउटा दोष लागेको थियो। अनि मालिकले भन्दैछ तेरो बारेमा यस्तो खालको दोष सुन्दैछु। कसैले यो व्यक्तिको बारेमा दोषको कुरा आफ्नो मालिकलाई बताइदिएको कुरा हामी यहाँ पाउँछौँ। अनि यहाँ मालिकले के भन्दैछ भन्दाखेरि, यहाँ बाइबलले के भन्दैछ भन्दाखेरि यो म्यानेजरले चाहिँ के गर्थ्यो अरे भन्दाखेरि चाहिँ मालिकको धन सम्पत्तिलाई उडाइरहेको थियो। मालिकको धन सम्पत्ति, अब हेर्नुहोस् है, बुझ्नुहोस् ल, अब मैले आत्मिक कुरातिर लागेको, यो चाहिँ धन सम्पत्ति उडाइरहेको कुराहरू बुझिरहेको छ यहाँबाट। धन सम्पत्ति, मालिकको धन सम्पत्ति चाहिँ उसले व्यर्थैमा उडाइरहेको कुरा यहाँ उल्लेख गरेको छ। धन सम्पत्ति भन्नाले के बुझ्न सक्छौँ हामी? मालिकको धन सम्पत्ति हाम्रो परमेश्वर हुनुहुन्छ। हामीलाई परमेश्वरले के कुरा दिनुभएको छ? हामीलाई परमेश्वरले ट्यालेन्ट दिनुभएको छ, हामीलाई एजुकेटेड बनाउनु भएको छ, विद्वान बनाउनु भएको छ, हामीलाई बुद्धि दिनुभएको छ, हामीलाई पैसा रुपियाँ दिनुभएको छ, हामीलाई काम गर्ने सामर्थ्य दिनुभएको छ, हामीलाई ट्यालेन्टेड बनाउनु भएको छ। अनि हामीलाई एकाउन्टेबिलिटीको एउटा स्ट्रेङ्थ हाम्रो जीवनमा हालिदिनु भएको छ। आदमलाई हेर्नुहोस्, आदम एकाउन्टेबल नभएको कारणले गर्दा ऊ खस्यो, परमेश्वरदेखि टाढा भयो भन्छ। तर येशूलाई हेर्नुहोस्, उहाँ एकाउन्टेबल हुनुभयो अनि उहाँले हामीलाई उद्धार गर्न सक्नुभयो। हाम्रो जीवनमा परमेश्वरले हामीलाई त्यो धन दिनुभएको छ, त्यो धन दिनुभएको छ। अब त्यो धन त्यो त हामीलाई दिनुभएको धनको हामीले एक एकको हिसाब दिन सक्नुपर्छ। हालेलुया। हामीलाई परमेश्वरले दिनुभएको धन, जसरी यहाँ एउटा म्यानेजरलाई दोष लागेको छ। किन दोष लाग्यो भन्दाखेरि चाहिँ उसले त्यो परमेश्वरले दिएको धन जुन थियो त्यो धनलाई राम्रोसँगले प्रयोग गरेको थिएन। धेरैचोटि हामी के गरी पठाउँछौँ भन्दाखेरि हामीलाई दिएको जे कुरा हुन्छ हामीले त्यसलाई नेग्लेक्ट गरी पठाउँछौँ, हामीले त्यसलाई वास्ता गरी पठाउँदैनौँ। आत्मिक वरदानहरू छ, आत्मिक वरदानहरूलाई हामीले वास्तवमा हाम्रै बनाएर हामीले चलाइरहेको हुन्छौँ। परमेश्वरले दिएको गिफ्ट हुन्छ, त्यो गिफ्टलाई हामीले आफ्नै बनाएर हामीले हिँडिरहेको हुन्छौँ अनि घमण्ड गरिरहेको हुन्छौँ। हामीलाई दिएको बलले कमाएको चिज, हामीलाई दिएको बुद्धिले गरेको कामद्वारा हामीले आफैलाई प्रशंसा गरिरहेको हुन्छौँ धेरैचोटि। तर बाइबलले भन्छ त्यो चाहिँ हामीले त्यसको चाहिँ त्यो चाहिँ परमेश्वरको धनलाई अथवा मालिकको धनलाई उडाइरहनु जस्तै हो। त्यो कारणले गर्दा हामीले त्यो कुरालाई, यो संसारमा हाम्रो एउटा अवधि छ, त्यो अवधि सकिनुभन्दा अगाडि नै हामीले त्यो कुरालाई फिक्स गर्नुपर्छ, त्यो कुरालाई मिलाउनु।
धेरै कुरा गर्न चाहन्न, तर तपाईँसँग जे छ, जुन खुबीले तपाईँ अहिलेसम्म जिउँदो हुनुहुन्छ, जुन खुबीले तपाईँ अहिलेसम्म हिँडिरहनु भएको छ, त्यो परमेश्वरको धन हो। त्यो परमेश्वरको धन हो। त्यो धनलाई तपाईँले सम्हाल्न सिक्नुपर्छ। त्यो खुबीले तपाईँले अहिलेसम्म खाना खाइरहनु भएको छ, त्यो खुबीले तपाईँले अहिलेसम्म लुगा लगाइरहनु भएको छ, त्यो खुबीले तपाईँले आफ्नो नानीहरूलाई राम्रोसँगले हेरचाह गरिरहनु भएको छ, त्यो खुबीले तपाईँले संसारको मानिसहरूलाई सहयोग गर्न सक्नुभएको छ। त्यो परमेश्वरको धन हो, त्यो हाम्रो मालिकको धन हो। त्यसलाई हामीले लापरवाही गऱ्यौँ भनेदेखिलाई हामीले फिक्स गर्नुपर्छ। हामीले हाम्रो समयको अन्त हुनुभन्दै पहिला नै हामीले त्यसलाई फिक्स गर्नुपर्छ। यहाँ भर्स 3 र 4 यसरी भनेको छ, तब व्यवस्थापकले आफ्नो मनमा नै भन्यो, अब म के गरौँ, अब म के गरौँ, समय सकिने बेला भयो, अब म के गरौँ, किनकि मेरो मालिकले मबाट व्यवस्थापनको काम खोज्न लागेका छन्। खोसिहालेको छैन, तपाईँ मरिहाल्नु भएको छैन, तपाईँ अहिलेसम्म जिउँदो हुनुहुन्छ। यदि तपाईँ आजसम्म जिउँदो हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले माया गर्नुहुन्छ। खन्जोत गर्ने मेरो ताकत छैन, भिख माग्न मलाई लाज लाग्छ। 4 अब मैले के गर्नुपर्ने हो मैले सोचिसकेको छु। भन्नुहोस् न, मैले सोचिसकेको छु। हालेलुया। अब मैले के गर्नुपर्ने हो सोचिसकेको छु। व्यवस्थापकको कामबाट निकालिएपछि मानिसहरूले मलाई तिनीहरूको घरमा कसरी स्वागत गर्ने सो निश्चय गरेको छु। यहाँ यो व्यक्तिले अब यसरी सोच्यो, जब आफ्नो मालिकले भन्यो तेरो व्यवस्थापनको हिसाब मलाई दे, आजदेखि उसो त व्यवस्थापक हुने छैनस्। अनि त्यहाँदेखि त्यो म्यानेजरले अब उसले सोच्दैछ, म के गरौँ, म के गरौँ, म काम गर्नु पनि सक्दिनँ, यो व्यवस्थापनको कामबाट म निक्लेँ भने त म अरू कुरा गर्न पनि सक्दिनँ, म के गरौँ? यो व्यक्तिले सोच्दैछ, म कसरी मेरो जिन्दगीलाई अगाडि बढाउनु, अथवा मानिसहरूले जब म यो कामबाट निक्लिन्छु तब मलाई मानिसहरूले हेला गर्छ अथवा मानिसहरूले मलाई पत्याउँदैन। किनभने यो मान्छेको मेन्टालिटी चाहिँ नि कस्तो थियो भने नि, यो मान्छे चाहिँ एकाउन्टेबल हुँदैन थियो। यो मान्छे चाहिँ आफ्नो मालिकको बिचमा ऊ म्यानेजर थियो अनि यता उसको ग्राहक थियो, कस्टमरहरू थियो, संसारको अरू मान्छेहरू थियो। बुझ्नु हुँदैछ नि? परमेश्वर, हामी अनि अरू मान्छेहरू। हामी म्यानेजर भयौँ। बाइबलले भन्छ हामी चाहिँ के भन्छ, एउटा ढिकुटीको चाहिँ हकदारहरू हो भन्छ। ढिकुटी हामीले चलाउने हो। अनि परमेश्वरले दिनुभएको ढिकुटी, हामी म्यानेजर हो, हामीले अनि हाम्रो वरिपरि अरू मानिसहरू छ अनि हामी चाहिँ चलाउने व्यक्तिहरू हो। अनि यहाँ अब उसले भन्दैछ, अब मलाई यो कुराबाट निक्ले पछाडि त मलाई मान्छेहरूले कसरी उनीहरूको घरमा स्वागत गर्ने, किनभने बाँच्नु पर्यो, स्वागत कसरी गर्ने? ऊ चाहिँ एकाउन्टेबल हुँदैन थियो। अनि उसलाई यस्तो त्रास भयो कि उसले अरू मान्छेहरूलाई लुटेको थियो, अरू मान्छेहरूलाई लुटेको थियो। परमेश्वरले दिनुभएको चिज जुन थियो त्यो चिजमा उसले मानिसहरूलाई लुटेको थियो। अब बुझ्दै हुनुहुन्छ होला, लुटेको थियो भन्दाखेरि अब यहाँ धेरै कुराहरू हुन्छ, तर म तपाईँलाई छिटो छिटो अगाडि बढाउन चाहन्छु। त्यो कारणले गर्दा यो व्यक्तिले सोच्दैछ, तर उसले एउटा कुरा भन्यो, अब मैले सोचिसकेको छु के गर्नुपर्ने हो भनेर, मैले सोचिसकेको छु भनेर यो व्यक्तिले भन्छ। जब त्यसो भन्छ त्यहाँदेखि त्यो व्यक्तिले आफ्नो पाइलालाई अगाडि बढाउँछ। उसले यहाँ भन्नु चाहेको के हो भन्दाखेरि, म यहाँ तपाईँलाई के उत्साह गर्न चाहन्छु भन्दाखेरि, हामीले यो संसारबाट जानुभन्दा अगाडि नै हाम्रो जबबाट, हाम्रो जुन चाहिँ व्यवस्थापकको एउटा जब छ, हाम्रो काम छ, त्यो कामबाट हामी निक्लिनुभन्दा अगाडि नै अथवा यो संसारबाट माथि जानुभन्दा अगाडि नै हामीले यो कुरालाई फिक्स गर्नुपर्छ, यो कुरालाई हामीले बनाउनुपर्छ। अब कसरी बनाउने? हेर्नुहोस् है, यो मान्छेले अब इन्फ्लुएन्सको कुरा गर्दछ। इन्फ्लुएन्स, तपाईँले प्रभावको कुरा गर्दैछ। तपाईँले यो संसारबाट जानुभन्दा उँभो, जानुभन्दा पहिला तपाईँले यो संसारमा के गर्नुभयो त्यही कुरा तपाईँले लिएर जान सक्नुहुन्छ। यसको मतलब त्यही प्रभाव तपाईँले यो संसारमा छोड्नुहुन्छ, अरू तपाईँले केही पनि छोड्न सक्नुहुन्न अनि केही पनि लान सक्नुहुन्न। त्यो हामी सबैलाई थाहा छ। त्यो कारणले गर्दा अब यो मान्छेले प्रभावको कुरा गर्दैछ। हामी यो संसारबाट जानुभन्दा अगाडि नै अथवा त्यो व्यवस्थापनको कामबाट निक्लिनुभन्दा अगाडि नै हामीले यदि त्यो कुरालाई हामीले फिक्स गऱ्यौँ, त्यो कुरालाई मिलायौँ भने हामीले संसारमा एउटा प्रभाव छोडेर जान्छौँ, एउटा छाप छोडेर जान्छौँ, जुन छापको चाहिँ मानिसहरूले प्रशंसा गर्छ। त्यही नै तपाईँको सफलता हो। तपाईँको नानीको जीवनमाथि, तपाईँको मण्डलीको मानिसहरूमाथि अथवा तपाईँको नजिकको छिमेकीहरूमाथि तपाईँले कस्तो प्रभावलाई छोडेर जानुहुन्छ, त्यो प्रभाव चाहिँ तपाईँको सफलता हो। त्यो प्रभाव नै तपाईँले माथि लिएर जानुहुन्छ। अनि स्वर्गमा एक दिन समय आउँछ, स्वर्गमा ती व्यक्तिहरूले तपाईँलाई स्वागत गर्छ, ती व्यक्तिले तपाईँहरूलाई आदर गर्छ, किनभने स्वर्गमा पनि यस्तै छ। मानिलिउँ अब स्वर्गमा कस्तो हुन्छ भन्ने कुरा कसैले अब बुझ्नु सक्दैन, कसैलाई थाहा छैन, तर यस्तो मानिलिउँ तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ सुत्नुभयो बेलुका, तपाईँ निदाउनु भयो। निदाएको मतलब तपाईँ मरेको त होइन नि, मरेको र होइन नि त, तपाईँ निदाएको मात्रै हो। त्यसदेखि पछाडि पनि तपाईँको सपना जारी नै छ, तपाईँ कहाँ कहाँ पुगिरहेको हुनुहुन्छ, तपाईँको जिन्दगीको यात्रा जारी नै हुन्छ नि त, होइन र? त्यसरी नै यो संसारबाट छट्टै तपाईँ छोडेर जानुपर्छ, मिनटको हिसाबमा तपाईँ आफ्नो ठाउँमा पुग्नुहुन्छ, एउटा प्याराडाइसमा, एउटा स्वर्गमा स्थानमा पुग्नुहुन्छ। चट्टै तपाईँ यहाँ सुतेको मात्रै हो, तर तपाईँको यात्रा जारी नै छ। त्यहाँ पनि यहाँ जस्तै मान्छेहरू हुन्छ, त्यहाँ पनि यहाँ जस्तै छिमेकीहरू हुन्छ। तपाईँ बोल्न सक्नुहुन्छ त्यहाँ, तपाईँ हात मिलाउन सक्नुहुन्छ, त्यहाँ तपाईँले काम गर्न सक्नुहुन्छ। त्यहाँ पनि काम गर्नुपर्छ, किनभने आदमको टाइममा बगैँचामा काम नै गर्नु पर्थ्यो। जब तपाईँ संसार छोडेर जानुहुन्छ त्यहाँ पनि तपाईँको काम छ। तपाईँले यो पृथ्वीमा जस्तो कमाउनुहुन्छ त्यही अनुसारको फलको काम उहाँ तपाईँले गर्न सक्नुहुन्छ। यहाँ असल कमाइ तपाईँले गर्नुभएको छ, त्यहाँ तपाईँले असल नै कमाइको काम गर्न सक्नुहुन्छ। राम्रो म्यानेजर यहाँ तपाईँले निभाउनु भएको छ, त्यहाँ गएर राम्रो म्यानेजरको पोस्टमा तपाईँ बस्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि हामी यो निमेकमा हामी यो संसारबाट जानुभन्दा अगाडि हामीले यो कुरालाई मिलाउनुपर्छ। मिलाउनु भनेको चाहिँ अब हामीले के गर्दै थियौँ आजसम्म, परमेश्वरको धनलाई हामीले कसरी सम्हाल्दै थियौँ, परमेश्वरले दिनुभएको वरदान, दान र परमेश्वरले दिनुभएको बललाई हामीले के गर्दै थियौँ। आज चाहिँ टाइम हो कि हामीले त्यो कुरालाई फिक्स गर्नुपर्छ। हितोपदेशको पुस्तकले भन्छ 27:12 यहाँ हेर्नुहोस् है, बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ। बुद्धिमानको कुरा गरेको है, बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ त्यतैतिर जान्छ र दुःख भोग्छ भन्छ। हामी चाहिँ बुद्धिमान मानिसहरू हो। हामी चाहिँ बुद्धिमान भएको कारणले गर्दा खतरा जे कुराहरू छ संसारमा हामीले अगुवाई देख्न सक्नुपर्छ, अनि त्यो चाहिँ बाइबलको वचनद्वारा हामीले देख्न सक्छौँ। अनि त्यो कुरालाई जब हामी देख्छौँ अनि त्यो खतरा देखे पछाडि हामी बुद्धिमान भएको कारणले गर्दा हामी शरण लिन्छौँ। शरण कसमा लिन्छौँ? येशूको वचनमा हामी शरण लिन्छौँ। त्यो आउनेवाला अन्धकार जुन छ त्यो अन्धकारबाट बच्नको निम्ति हामी येशूको शरण अहिले नै हामी लिन्छौँ, किनभने हामी चाहिँ बुद्धिमान व्यक्तिहरू हो। त्यो भएकोले गर्दा समयको अगाडि, समय अन्त हुनुको अगाडि नै हामीले त्यो कुरालाई फिक्स गर्नुपर्छ। हामीले यदि फिक्स गरेनौँ भने हाम्रो जिन्दगीमा त्यो सोझो मान्छे जस्तै हाम्रो जीवन जिन्दगीमा दुःख आउँछ। त्यो कारणले गर्दा त्यो अगुवाई हामीले त्यो कुरालाई मिलाउनुपर्छ। अब हामीले के फिक्स गर्ने, कुन कुरालाई फिक्स गर्ने? तपाईँलाई एउटा कुरा थाहा हुनुपर्छ, तपाईँलाई दिएको परमेश्वरको वरदान चाहिँ र तपाईँसँग जे छ परमेश्वरले दिनुभएको कुरा, त्यसलाई प्रयोग गर्नु तपाईँको अल्टिमेट गोल होइन, त्यसको तपाईँको त्यो अन्तिम लक्ष्य होइन। तपाईँलाई परमेश्वरले जे दिएको छ नि, तपाईँलाई जुन शक्ति दिएको छ, जुन नलेज दिएको छ, जुन काम दिएको छ, जुन कुरा दिएको छ, अब बुझ्नुहोस्, तपाईँले जुन कुराले अघि मैले तपाईँलाई यसको राम्रो डेफिनेसन दिएँ, तपाईँले अहिलेसम्म बाँचेर गरिरहनु भएको छ, तपाईँ अहिलेसम्म खडा हुनुहुन्छ, केले गर्दा तपाईँ खडा हुनुभयो? तपाईँ अहिलेसम्म बाँचिराख्नु भएको छ, केले गर्दा तपाईँ बाँच्नुभयो? त्यो तपाईँको एउटा खुबी हो, त्यो परमेश्वरले दिएको एउटा चिज हो। त्यसलाई प्रयोग गर्नु मात्रै तपाईँको अल्टिमेट गोल होइन, अन्तको लक्ष्य होइन, तर त्यो चिजले आर्जन गरेको चिजलाई तपाईँले के गर्नुहुन्छ, अथवा त्यो चिजले तपाईँसँग मानिलिउँ एउटा एजुकेसन, तपाईँ एउटा विद्वान हुनुभयो, त्यो विद्वान त्यो बुद्धिद्वारा तपाईँले स्वर्गलाई यो पृथ्वीमा ल्याउनु अनि यो पृथ्वीमा तपाईँले परमेश्वरको राज्यलाई एक्सप्लोर गरेर to the end of the world, संसारको अन्तसम्म पुर्याउनु चाहिँ तपाईँको अल्टिमेट गोल हो। त्यो चाहिँ तपाईँको अन्तिम लक्ष्य हो। तपाईँको अन्तिम लक्ष्य त्यो चिज चलाउनु, त्यहाँबाट कमाउनु, त्यहाँबाट खानु मात्रै अन्तिम लक्ष्य होइन, तर त्यसबाट स्वर्ग चाहिँ यो पृथ्वीमा ल्याउनु तपाईँको अन्तिम लक्ष्य हो। त्यही कारणले गर्दा यो कुरा हामीले जान्नुपर्छ। आज हामीले यो कुरा जानौँ। यो कुरा this is very serious. यो कुरा चाहिँ एकदम सिरियस हो। तपाईँले जे गर्दै हुनुहुन्छ नि त्यो परमेश्वरको धन हो, त्यो परमेश्वरले दिएको एउटा चिज हो। त्यसलाई तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँले त्यसले के गर्दै हुनुहुन्छ? स्वर्गलाई पृथ्वीमा ल्याउँदै हुनुहुन्छ या त पृथ्वीलाई तपाईँले अरू चिजमा ढाल्दै हुनुहुन्छ? त्यो चाहिँ तपाईँले मिलाउनुपर्छ। अथवा आज मैले भनिदिएको छु, तपाईँले जान्नुपर्छ त्यो अल्टिमेट गोल होइन। अल्टिमेट गोल चाहिँ स्वर्गलाई यो पृथ्वीमा ल्याउनु हो र पृथ्वीलाई स्वर्ग एक्सप्लोर गर्नु हो। हालेलुया। यहाँ भर्स 5 देखि 8 सम्म भन्छ, तब त्यसले मालिकका ऋणीहरू एक एकलाई बोलायो। म छिटो छिटो जान्दैछु, अलिकति धैर्य धारण गरिदिनुहोस् ल। म 40 सम्म जान्छु, 25 हुँदैछ, 40। म जहिले पनि अलिक लामै हुन्छु, मलाई थाहा छैन किन म धेरै बोल्छु कि, तर पनि प्रभुलाई महिमा भएको छ। यहाँ हेर्नुहोस् है, 5 देखि 8 सम्म। तब त्यसले मालिकका ऋणीहरू एक एकलाई बोलायो। त्यो टाउनमा जति पनि थियो उसको ऋणीहरू सबैलाई बोलायो, सबैलाई बोलायो, एक एकलाई बोलायो भन्छ। भनेपछि सबैलाई बोलायो। भनेपछि त्यो व्यक्ति चाहिँ, त्यो म्यानेजर चाहिँ साह्रै धनी थिएछ, साह्रै धनी थिएछ त्यो व्यक्ति चाहिँ। किन भन्दाखेरि अब यहाँ मिलाउनुको निम्ति सबैलाई बोलाउँदैछ। मैले यहाँबाट एउटा कुरा रेभुलेसन के पाएँ भन्दाखेरि चाहिँ त्यो व्यक्ति, त्यो म्यानेजरको चाहिँ दुईवटा फाइल थिएछ। त्यो म्यानेजरले चाहिँ दुईवटा फाइल बोकेर हिँड्थेछ। धेरैचोटि हामी विश्वासी क्रिस्चियनहरू पनि हामी दुईवटा फाइल बोकेर हिँडिरहेको हुन्छ। परमेश्वरलाई देखाउने फाइल एउटा अनि संसारको मान्छेहरूलाई देखाउने फाइल अर्को। हामी दुईवटा फाइल बोकेर धेरैजना हामी विश्वासीहरू धेरैचोटि, धेरैजना होइन धेरैचोटि चाहिँ विश्वासीहरू दुईवटा फाइल चेपेर हामी हिँडिरहेको हुन्छौँ। एउटा परमेश्वरलाई देखाउने, एउटा चाहिँ मानिसहरूलाई देखाउने, दुईवटा फाइल। यो व्यक्ति पनि दुईवटा फाइल नै थियो सायद यो व्यक्तिकोमा, किनभने यो व्यक्तिले अब एक एकलाई बोलाउँदैछ भनेपछि उसले मिलाउने हो नि त, ऊ त म्यानेजर हो, त्यो भएकोले गर्दा ढिकुटी सम्हाल्ने व्यक्ति हो। त्यो भएकोले गर्दा अब यहाँ मानिसहरूलाई एक एकलाई बोलाउँदैछ अनि मिलाउनुको निम्ति, अनि सोध्दैछ तिम्रो कति छ? 3000 लिटर तेल, त्यसलाई आधी बनाऊ भनेपछि मिलाउने उसको हातमा रहेछ। भनेपछि यो व्यक्तिले कसो गर्थेछ? परमेश्वरबाट धेरै लिन्थ्यो अनि उता मान्छेलाई कम्ती दिन्थ्यो। अब यसको मतलब कस्तो भन्दाखेरि यहाँ 300 लिटर भयो, त्यो व्यक्तिलाई ढुकुटीबाट 300 लिटर दियो, तर परमेश्वरकोमा चाहिँ उसले मानिलिउँ 10 लिटर, कति 20 लिटर परमेश्वरको खातामा चाहिँ, परमेश्वरलाई देखाउने खातामा चाहिँ, उसको मालिकलाई देखाउने खातामा चाहिँ उसले 20 लिटर लेख्थेछ। कर्णबहादुर 20 लिटर, तर कर्णबहादुर फेरि अर्को फाइलमा, उसको फाइलमा चाहिँ 30 लिटर, 10 लिटर त फाइदा भयो नि त। अब मालिककोमा बुझाउनु त आउनु पर्यो, बुझाउनु त उसलाई बुझाउने हो, ढिकुटीको सरदारलाई। उसलाई बुझाएपछि 30 लिटरको दिन्छ पैसा, अनि परमेश्वरको ढुकुटीमा उसले 20 लिटरको हालिदिन्छ, अनि 10 लिटरको उसलाई भयो। यो व्यक्तिकोमा त्यस्तै दुईवटा फाइल थिएछ, अनि यो व्यक्तिले त्यसरी चलाउँथेछ। यो व्यक्ति धेरै धनी थियो र चलाक पनि थियो। तर यहाँ अब हेर्नुहोस्, र पहिलालाई भन्यो तिमीलाई मालिकको ऋण कति छ? उसले भन्यो 3000 लिटर तेल। तब व्यवस्थापकले उसलाई भन्यो तिम्रो तामासुक ल्याऊ र चाँडै बसेर 1500 लिटर के हो लेख। यो मान्छेलाई एकदम आतुरी भयो। त्यसपछि त्यसले अर्कोलाई भन्यो त्यसरी नै। म त यहाँ 8मा जान चाहन्छु। अब त्यसको मालिकले त्यस अधर्मी, हेर्नुहोस् है, अब त्यस मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो, किनकि त्यसले चतुर्याइसित काम गरेको थियो। किनकि यस संसारका मानिसहरू आफ्नै पुस्ताका अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिका सन्तानभन्दा अझ बढी चतुर हुन्छन् अरे।
यहाँ मजाको कुरा चाहिँ के छ भन्दाखेरि अब दुःख लाग्ने कुरा पनि भयो र मजाको कुरा पनि भयो। यहाँ यो व्यक्तिको, यो चतुर एउटा व्यवस्थापकको, अधर्मी व्यवस्थापकको यहाँ येशू प्रभुले एम्फसाइज गर्दैछ, यहाँ एन्करेज गर्दैछ। के भन्दैछ उसले, के भन्छ, यहाँ बढी चढाइ गर्दैछ। किन भन्दाखेरि रिजन चाहिँ के अरे त भन्दाखेरि यो व्यक्तिले चतुराईसित बुद्धिमानसँगले काम गर्यो भन्छ। परमेश्वरले हामीलाई दिएको धन छ, त्यो धनलाई हामीले बुद्धिमानसँगले चलाउनु पर्ने। तर यहाँ बाइबलले भन्छ ज्योतिको सन्तानहरूभन्दा आज संसारको मानिसहरूले यो कुरालाई चाहिँ एकदम बुद्धिमानसँगले चलाउँछ अरे। किन भन्दा यो व्यक्तिले के गर्यो, भोलि म निक्लेपछि मान्छेले मलाई आदर गर्छ गर्दैन भन्ने कुरा उसले सोच्यो, अनि उसले यहाँ चतुराई गर्दैछ। अब उसले जति पनि खाएको नाफा अब खाँदैन, जति उसले लगेको थियो, जति परमेश्वरकोबाट लिएको थियो त्यति नै कुरा परमेश्वरलाई फिर्ता दिँदैछ। परमेश्वरकोबाट उसले जति पाएको छ अनि जति उता दिएको छ त्यति नै लिएर परमेश्वरको ढिकुटीमा हाल्ने काम यसले गरिरहेको छ। अनि यो व्यक्तिको एन्करेजमेन्ट गर्दाखेरि अब येशूले भन्दै हुनुहुन्छ, प्रभु येशूले भन्दै हुनुहुन्छ, ज्योतिका सन्तानहरूभन्दा आज संसारको मानिसहरूले चाहिँ बढी चतुराईसित काम गर्ने गर्छ भनेर भन्छ। त्यति बेला येशू प्रभुले त्यो यरूशलेमको मान्छेहरू, पुजारीहरू हेरेर यो कुराहरू, यो दृष्टान्त दिएको। त्यति बेलाको मान्छेहरू देखेर उहाँलाई एकदम अचम्म लागेको थियो। धेरैचोटि हामी विश्वासीहरू पनि के हुन्छ भन्दा यस्तै भइरहेको हुन्छौँ, यस्तै भइरहेको हुन्छौँ। आफ्नो लागि गर्दा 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 हामीले दिएको अवधि र सीमालाई भोलि पठाउँछौँ। अनि हामी अरूको चासो गर्ने, अरूलाई वास्ता गर्ने हाम्रो समय नै हुँदैन। अनि जब समय सिद्धिन्छ अनि हामीलाई स्वागत गर्ने पनि कोही पनि हुँदैन। तर बाइबलले भन्छ बुद्धिमानले चाहिँ पर आइरहेको खतरालाई देख्छ अनि त्यसले चाहिँ लुक्ने, शरण लिने एउटा ठाउँलाई रोज्छ भन्छ। आज हामीले परमेश्वरले दिएको धनले परमेश्वरको मान्छेहरूलाई किन्नुपर्छ। परमेश्वरले दिएको चिजले परमेश्वरको मानिसहरूलाई किन्नुपर्छ, परमेश्वरको राज्यमा ल्याउनुपर्छ। किनभने हामी चाहिँ we are the fisher of men, हामी चाहिँ मान्छेको जालारी हो। त्यो भएकोले गर्दा परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यसबाट हामीले मानिसहरूलाई किन्नुपर्छ। यसको मतलब हामीले अरूलाई सहयोग पुर्याउनुपर्छ, अरूलाई स्वर्गको बारेमा बताउनुपर्छ। स्वर्गको बारेमा बताउँदा कस्तो हुन्छ भनेदेखिलाई परमेश्वरलाई यहाँ कसैले देखेको छैन, तर परमेश्वरलाई कसरी देख्छ? योसेफको जीवनबाट फारो मिस्रीहरूले कसरी परमेश्वरलाई देख्यो? किनभने उसको एटिट्युडबाट, उसको खुबीबाट, उसको जुन ट्यालेन्ट थियो त्यो ट्यालेन्टबाट परमेश्वरलाई प्रशंसा गरेको कुराहरू हामी पाउँछौँ। जुन कुरा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ त्यो कुरालाई हामीले परमेश्वरको तर्फबाट राम्रोसँगले एकाउन्टेबल भएर त्यसलाई हामीले चलायौँ भनेदेखिलाई हाम्रो छिमेकी धेरै हुन्छ। हालेलुया, हालेलुया। सधैँ हामी एकाउन्टेबल हुनु जरुरी छ। हामीले अब त संसार यस्तो भएर गइरहेको छ, मैले एउटा भन्ने गर्छु फ्रेसलाई, संसार सानो भएर आइरहेको छ। अब संसार सानो भएको छ, मान्छेलाई बस्नु एकदमै गाह्रो भयो। संसार जति सानो हुन्छ यहाँ बस्ने मान्छेलाई त्यति नै गाह्रो हुन्छ। भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ संसार यति साह्रो रफ्तारमा चलिरहेको छ कि हामी सबैजना एकले अर्कालाई हेर्ने समय पनि छैन, एकले अर्कालाई हेर्ने समय छैन, अनि हामी यसरी गेट टुगेदर हुने हामीलाई समय पनि छैन। स्पेसली भन्नुभन्दा हामी होल विक हामी एकअर्कासँग गफ पनि गर्दैनौँ। तर हामीलाई परमेश्वरको चाहना के हो भन्दाखेरि उहाँको राज्यलाई यो संसारमा स्थापित गर्नु हो। उहाँको राज्यलाई यो संसारमा स्थापित गर्नु हो। उहाँको राज्यलाई यो संसारमा स्थापित एउटै कुराले हुन्छ कि हामी कसरी जवाबदेही हुँदैछौँ, हामी कसरी एकाउन्टेबल हुँदैछौँ, हामीलाई परमेश्वरले दिएको कामको हामीले हिसाब कसरी दिँदैछौँ। या त हामी दुईटा फाइल बोकेर हिँड्छौँ, या त हामीले एउटै परमेश्वरको फाइललाई हामी बोकेर हिँडिरहेको छौँ। हामीले दुईटा फाइल बोक्नु हुँदैन। यदि हामीले दुईटा फाइल बोक्दैछौँ भने it's the time to fix it. हामीले त्यो कुरालाई फिक्स गर्नुपर्छ।
परमेश्वरले तपाईँलाई जे दिनुभएको छ त्यसलाई हामीले एकाउन्टेबल भएर चलाउनु अति महत्त्वपूर्ण छ। भर्स 8 देखि 12, 8 देखि 12 म पढ्छु। म तिमीहरूलाई भन्दछु, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ र जब त्यो धन शेष हुन्छ, जब तपाईँको समय हुन्छ, तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून्। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरै धेरैमा पनि इमान्दार हुन्छ। जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने, यो चाहिँ इम्पोर्टेन्ट कुरा छ है, संसारको धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने, अर्काको धन परमेश्वरको धन हो, तर हामीले हाम्रै बनाइरहेको हुन्छौँ। हामी काममा, हामी जहाँ छौँ, हामी चर्चमा जसको काम गरिरहेको छौँ त्यसमा हामी इमान्दार हुनुपर्छ। अर्काको धनमा हामी इमान्दार भयौँ भने परमेश्वरले हामीलाई साँचो धनको इमान्दारिता दिनुहुन्छ। हामी थोरै धनमा हामी इमान्दार भयौँ भने परमेश्वरले हामीलाई ठुलो ठुलो धन दिनुहुन्छ। तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र? संसारको धन भनेको हामीलाई परमेश्वरले, मैले तपाईँलाई अघि भनिहालेँ, हामीलाई परमेश्वरले जे कुरा दिनुभएको छ, हामीलाई परमेश्वरले जे कुरा दिनुभएको छ त्यो चाहिँ हामीलाई संसारमा परमेश्वरको राज्यलाई एक्सप्लोर गर्नको निम्ति दिएको धन हो। तपाईँलाई ट्यालेन्ट हुनसक्छ, तपाईँलाई धेरै बुद्धिमान बनाउनु भएको छ, तपाईँलाई अब आउने जेनेरेसनहरू, आउने नानीहरू डाक्टर, तपाईँलाई ट्यालेन्ट होला, तपाईँलाई पाइलट, विभिन्न ठुल्ठुलो प्राइम मिनिस्टर, प्रेसिडेन्ट, प्रभुको ठुल्ठुलो प्रचार गर्ने व्यक्ति तपाईँलाई दिएको होला। त्यो चाहिँ तपाईँलाई संसारमा स्वर्गलाई एक्सप्लोर गर्नको निम्ति दिएको चिज हो। त्यो तपाईँको आफ्नै धन होइन। हामीलाई ट्यालेन्ट दिएको छ, त्यो ट्यालेन्ट मेरो आफ्नै होइन, त्यो परमेश्वरको ट्यालेन्ट हो। हामीले जे त्यसबाट पाउँछौँ त्यसमा हामीले दुईटा दस्तावेज बनाउनु हुँदैन, दुईटा हामीले तामासुक बनाउनु हुँदैन, हामीले एउटै तामासुकमा अगाडि बढ्नुपर्छ। हालेलुया। किनभने 13 भन्छ, एउटा व्यक्तिले दुईटा मालिकको चाकर गर्न सक्दैन, या त त्यसले एउटालाई घृणा गर्छ र अर्कोलाई प्रेम गर्छ। या त तपाईँले धनलाई माया गर्नुहुन्छ या त परमेश्वरलाई भुल्नुहुन्छ, या त परमेश्वरलाई माया गर्नुहुन्छ या त धनलाई भुल्नुहुन्छ। फेरि मैले यो कुरा भन्दै गर्दा तपाईँले धन सम्पत्ति यस्तो कमाउनु हुँदैन भनेको होइन। धन कमाउने तपाईँको शक्ति छ, धन कमाउनुपर्छ। धन बिना त यो संसारमा तपाईँले एक्सप्लोरै गर्न सक्नुहुन्न। धन कमाउने बुद्धि छैन भने, धनलाई सञ्चालन गर्ने बुद्धि छैन भने, धनलाई कमाउने बुद्धि छैन भने तपाईँले परमेश्वरको राज्यलाई पर छोडिदिनुहोस्। परमेश्वरको सेवा गर्छु भनेर मात्रै हुँदैन, तर धन चाहिन्छ। हामीलाई धन कमाउने बुद्धि चाहिन्छ। अनि त्यो बुद्धि छ भनेदेखिलाई हामीले परमेश्वरको काम गर्न सक्छौँ। तपाईँकोमा 2 रुपियाँ छैन, तपाईँले अर्कालाई वा हो तपाईँलाई कस्तो, तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ कसरी भन्नु सक्दै सक्दैन नि। तपाईँकोमा 2 रुपियाँ छ भने 1 रुपियाँको क्यान्डी किनिदिनुहोस् नानीलाई, अनि हो तिमीलाई परमेश्वरले सहायता गर्नुहुन्छ, अनि त्यो चाहिँ परमेश्वरको काम प्रकट हुन्छ, नत्र भए चाहिँ हुँदैन। धन इम्पोर्टेन्ट हो, तर धन फेरि बाइबलले भन्छ सबै कुराको पापको जड पनि हो। त्यही कारणले गर्दाखेरि धन कमाउनु नराम्रो होइन, तर धनले के गर्दै हुनुहुन्छ? तपाईँ म्यानेजर हो, त्यो धनले तपाईँले के गर्दै हुनुहुन्छ त्यसमा फरक पर्छ। हालेलुया, हालेलुया। ल प्रभुलाई महिमा भएको होस्। आजको वचनलाई म यहीँ राख्न चाहन्छु। तपाईँको दिन, तपाईँको काम, तपाईँको हप्ता जहिले पनि आशिषमय रहेको होस्। सबैले भन्नुहोस् न आमेन। हालेलुया। हामी छोटो प्रार्थना गरौँ ल। धन्यवाद छ दयालु परमेश्वर बुबा, हामी तपाईँलाई महिमा चढाउँछौँ। तपाईँ अति महान हुनुहुन्छ। यो वचनद्वारा म विश्वास गर्छु कि हाम्रो जीवनमा तपाईँले काम गर्नुभएको छ। व्यवस्थापनको कुरालाई तपाईँले सिकाउनु भएको छ। अब व्यवस्थापनद्वारा तपाईँको राज्य वृद्धि भएको होस्, तपाईँलाई महिमा होस्, तपाईँलाई आदर होस्। यो वचनबाट मानिसहरूको जीवनमा तपाईँको राज्यको स्थापित होस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्छौँ, आशिष गर्न चाहन्छौँ येशू तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन।
हुन्छ, सबैलाई जय मसीह। यो समय हाम्रो पास्टर प्रेमलाई दिन चाहन्छु।